मेरा एक ज्योतिष मित्र हुनुहुन्थ्यो, उहाँले मलाई एकचोटि बताउनु भएको थियो, थाहा छ प्रभु, जब घरमा महालक्ष्मीको आगमन हुन्छ कस्तो कस्तो सङ्केत देखा पर्दछ। मैले भने मलाई खासै थाहा भएन मित्रवर। र त्यसपछि उहाँले मलाई एकदमै इन्ट्रेस्टिङ 6वटा सङ्केतहरू बताउनु भयो। यो एकदमै इन्ट्रेस्टिङ छ कि यदि यी 6वटा सङ्केतहरू हाम्रो घरमा हाम्रो वरिपरि देखा परेमा महालक्ष्मीजीको आगमन भइरहेको छ, अब हाम्रो जीवन धनधान्य बन्दैछ, हामीहरूले काहीँ न काहीँबाट धनराशि प्राप्त गर्दैछौँ, हाम्रो कर्जा चुक्ता हुँदैछ भन्ने कुरा यो लगभग मिल्दो पनि रहेछ, नमिल्ने पनि होइन। हेर्नुहोस्, वास्तवमा धन प्राप्त गर्ने चाहना यो संसारमा प्राय सम्पूर्ण मानिसहरूको हुन्छ। किन? किनकि धन सबै कुरा होइन, तर पनि धनले भौतिक संसारमा भौतिक जीवनलाई सुखमय राख्दछ। जब व्यक्तिको धन हुँदैन, शून्य हुन्छ उसँग धन, त्यसपछि उसको भौतिक जीवन एकदमै दुःखमय बन्दछ, हामीहरू देख्न सक्दछौँ। त्यस कारणले त मानिसहरू धन कमाउनको लागि बिहान उठेदेखि बेलुकासम्म तछाड मछाड गर्छन्, मर्न मार्न पनि तयार हुन्छन्। यो सारा संसारमा जे जति मानिसहरूले गरिरहेका छन् सङ्घर्ष, यो सबै धन प्राप्तिको लागि त हो नि मुख्य रूपमा। किन? किनकि धन प्राप्ति भइसकेपछि पो सुख प्राप्ति हुने भयो। भौतिक सुखको कुरा गरिरहेको छु मैले। र जो व्यक्तिको जीवनमा धन शून्य छ, वास्तवमा उसको भौतिक जीवन सुखमय बन्दैन। त्यसकारणले शास्त्रमा पनि कहीँ कतै बताइएको छ कि धनम हीनम सर्वम शून्यम। यदि व्यक्तिको जीवनमा धन छैन भनेदेखि उसको जीवन पूर्ण रूपले शून्य बन्दछ। तर जो व्यक्ति आध्यात्मिक रूपले धनी छ, त्यो व्यक्तिलाई भौतिक धन भए नि नभए नि कुनै असर पर्दैन। किन? किनकि जो व्यक्ति आध्यात्मिक छ, त्यो आध्यात्मिक व्यक्तिको उद्देश्य भौतिक सुख पाउने नै हुँदैन। केवल भौतिक जीवनमा लिप्त रहेका, भौतिक जगतदेखि पर केही पनि नदेखेका भौतिकवादी व्यक्तिहरूको जीवनमा मात्रै भौतिक धनले मुख्य भूमिका खेल्दछ, हैन। तति ज्योतिष मित्रले मलाई बताउनु भएको 6वटा सङ्केतहरू म तपाईँहरूलाई बताउन जाँदैछु। एकदम इन्ट्रेस्टिङ छ, ध्यान दिएर सुन्नु। पहिलो, कालो रङको कमिला। यदि हामीहरूले आफ्नो घर वरपर कालो रङको कमिला देख्यौँ भनेदेखि यो भने महालक्ष्मीजीको आगमनको सङ्केत हो रे। कमिला दुई तीन थरीका हुन्छन्, एउटा कालो, अर्को घिउ कलरको र अर्को रातो कलरको कमिला। त यो कालो रङको कमिला बाहेक अरू रङको कमिलाहरू घरमा जम्मा हुनु, जसरी त्यो चाहिँ गोलो गरेर बस्नु, त्यो चाहिँ अशुभ हो रे। तर कालो रङको कमिला यदि घरमा गोलो गरेर बस्दछन्, लाइन लगाएर बस्दछन्, विशेष गाउँघरतिर हामी आँगन पिँढीतिर यो देख्न सक्दछौँ, कालो रङका कमिलाहरू चाहिँ गोलो गरेर बस्दछन्, लाइन लगाएर ताँती लगाएर बस्दछन् भनेदेखि यो चाहिँ के हो रे? महालक्ष्मीजीको आगमनको सङ्केत हो रे। त्यो कमिलालाई कुमकुम हल्दी चढाउनु भनेर पनि भनिन्छ र साथसाथै खानको लागि आटा सखर दिनु, यसबाट कर्जा मुक्त भइन्छ भनेर पनि साथीले बताउँदै हुनुहुन्थ्यो। र दोस्रो, छिप्किली। यदि घरमा अचानक छिप्किली देखा पर्यो भने त्यो पनि महालक्ष्मीको आगमनको सङ्केत हो रे। जब तीनटा छिप्किली एकै ठाउँमा देखा पर्दछन् भनेदेखि त्यो ठुलो सौभाग्यको प्रतीक हो रे। र एउटा छिप्किलीको पछाडि अर्को छिप्किली दौडिन्छ भनेदेखि त्यो पनि एकदमै ठुलो सौभाग्य अब आउँदैछ घरमा, धन प्राप्ति हुँदैछ भन्ने कुराको सङ्केत हो रे। त यदि घरमा यस प्रकार छिप्किली देखियो भनेदेखि त्यो छिप्किलीलाई नभगाउनु, कुमकुम र चामल चढाइदिनु रे, हैन, त्यसबाट प्रचुर धन प्राप्ति हुन्छ रे। तेस्रो, यदि घरमा पक्षीले गुड बनाएर बसेको छ भने त्यो पनि महालक्ष्मीको आगमनको सङ्केत हो रे। बाज, कौवा आदि पक्षीहरूलाई अशुभ मानिन्छ र यी पक्षीहरूले घरमा गुड लाएर बसेका छन् भनेदेखि त्यसको चाहिँ सङ्केत अशुभ हुन्छ, अब केही अशुभ हुन जाँदैछ। तर भँगेरा, गौथली, परेवा आदि शुभ पक्षीहरूले गुण लाएर बस्दछन् भनेदेखि त्यो हटाउनुहुन्न। लक्ष्मीको वाहन उल्लु घर वरपर देख्नु पनि शुभ सङ्केत हो, अब धन प्राप्ति हुँदैछ रे भनेर मान्नु रे। र चौथो, बिहान बेलुका र मध्याह्नमा निरन्तर शङ्खध्वनि सुन्नु, यो पनि महालक्ष्मीजीको आगमनको सङ्केत हो रे। र पाँचौँ, दाहिने हात चिलाउनु, यो पनि महालक्ष्मीजीको आगमनको सङ्केत हो, अब धन लाभ हुँदैछ रे। र छैठौँ हो, सपनामा कुच्चो, घडा, न्याउरी मुसा, उल्लु देखिएमा यो शुभ सङ्केत हो रे, अब महालक्ष्मीजीको आगमन हुँदैछ रे, यो सङ्केत हो रे। बिहान घरबाट बाहिर निस्कँदा कसैले झाडु पोछा गर्दै गरेको, भरेको गाग्रो देख्यो, यो त हाम्रो गाउँघरतिर पनि भन्ने गरिन्छ, त्यो पनि अब धन प्राप्तिको सङ्केत हो रे भनेर मेरा बन्धुले, मित्रले मलाई बताउँदै हुनुहुन्थ्यो। उहाँले जब मलाई यो कुरा बताउनु भयो, थाहा छ यसरी धन प्राप्ति हुन्छ नि, तिम्रो जीवनमा यस्तो घटना छ, अनि मैले भने, मित्र, मेरो जीवनमा त ठुलो धन प्राप्त भइसकेको छ, अब यो धन मेरो जीवनमा प्राप्त होला नहोला, अब यस्ता सङ्केतहरू मेरो जीवनमा आएका होलान् नहोलान्, आउला नआउला, खैर धन प्राप्तिको लागि म मरिहत्ते गर्दिनँ। जसरी कुलशेखर महाराजले प्रार्थना गर्नुभएको थियो, हे कृष्ण, मेरो जीवनमा मेरो कर्मानुसार धन आउँछ भने आओस्, म स्वीकार गर्छु, यदि धन आउँदैन भने पनि नआओस्, म स्वीकार गर्छु, आए पनि स्वीकार गर्छु, नआए पनि स्वीकार गर्छु, तर म धनको लागि मरिहत्ते गर्दिनँ, म त केवल हजुरको भक्ति भजनको लागि मरिहत्ते गर्दछु। त यस प्रकार कुलशेखर महाराजले बताउनु, मैले यही श्लोक मित्रलाई बताइदिएँ। हेर्नुहोस्, आज संसारमा हामी के देख्न सक्छौँ भन्दाखेरि मानिसहरू बिहान उठेदेखि बेलुकासम्म धनको पछाडि पागल भएर लागि परेका छन्। लक्ष्मी लक्ष्मी लक्ष्मी, यसको मतलब लक्ष्मीको मात्रै भक्ति गर्ने भक्तहरू एकदमै व्यापक हुनुहुन्छ। सारा विश्व लक्ष्मीको भक्त हो, लक्ष्मीको भक्त भइरहेको छ। बिहान उठ्ने बित्तिकै जो व्यापारीहरू कन्तुरको पूजा गर्दछन्, उनीहरू भगवानको पूजा गर्दैनन्, तर कन्तुरको पूजा गर्दछन्, पैसाको पूजा गर्दछन्। वास्तवमा मानिसहरूलाई धनभन्दा मिठो केही पनि लाग्दैन। त्यही भएर श्रील प्रभुपादजीले पनि money is sweeter than honey भनेर बताउनु भएको थियो। अर्थात् भौतिकवादी व्यक्तिहरूलाई पैसाभन्दा मिठो मिठाई पनि लाग्दैन। हेर्नुहोस्, किनभने पैसाबाट सबै मिठाईहरू किन्न पाइने भयो संसारमा, होइन? तर एउटा कुरा बुझ्नु हामी सबैले के पर्दछ भनेदेखि जति धन प्राप्त गरेर जीवनमा सुख प्राप्त हुन्छ, त्यति नै धन प्राप्त गरेर जीवनमा दुःख र जीवनमा पीडा प्राप्त हुन्छ। कसरी हेर्नुहोस्, धनको स्वभाव भनेको चञ्चल, अर्थात् लक्ष्मीजीको अर्को एउटा नाम हो चञ्चला। चञ्चला भनेको जो एक ठाउँमा सधैँभरि बसिरहन नसक्ने, चञ्चल भइरहने, चञ्चल भइरहने। त्यस कारणले गर्दा हामी देख्न सक्दछौँ, जब व्यक्तिले धन प्राप्त गर्दछ, अब उसको हातमा त्यो धन सधैँभरि नरहन सक्दछ। हामीले देख्न सक्दछौँ, जब हाम्रो हातमा पैसा आउँदछ, त्यो पैसा हाम्रो हातमा हुँदैन, फेरि अर्काको हातमा गइहाल्छ। यसको मतलब चञ्चला, धनको स्वभाव चञ्चला। त्यही भएर लक्ष्मीजी एकै ठाउँमा कहिले पनि बस्न सक्नुहुन्न। त एउटा भनाइ छ नि, हामीहरूले केही कुरा प्राप्त गऱ्यौँ तर त्यसलाई गुमायो भनेदेखि त्यसबाट प्राप्त नगर्नुभन्दा पनि दोब्बर चौबर हामीलाई पीडा हुन्छ। हेर्नुहोस्, जब हाम्रो जीवनमा धन थिएन त्यसबाट थोरै पीडा हामीलाई होला, तर जब हाम्रो जीवनमा प्रचुर धन आउँछ तर त्यो धन पछि कुनै न कुनै तरिकाले नासिन्छ अथवा अरूले लुटिदिन्छ अथवा त्यो धन उड्छ भनेदेखि हामीलाई त्यसपछि अथाह पीडा हुन्छ कि। त्यही भएर यो संसारमा जो व्यक्तिहरू धनी छन्, धनाढ्य छन्, ती व्यक्तिहरू अथाह पीडामा डुबेका हुन्छन्, भवसागरमा गिरेका हुन्छन् र उनीहरू अज्ञान र अन्धकारमा पनि डुबेका हुन्छन्। म हालसालैको एउटा घटना सुनाउन चाहन्छु। वास्तवमा यो संसारमा जब व्यक्तिहरूसँग धन हुन्छ, त्यो धन हुने व्यक्तिको आँखा बन्द हुन्छ। भौतिक धनको कुरा गरिरहेको छु है म। त्यसैले जो व्यक्ति केवल महालक्ष्मीजीको मात्रै भक्त छन् ती व्यक्तिहरू वास्तवमै अन्धा हुन्छन्। त्यसैले महालक्ष्मीको वाहन को थाहा छ? उल्लु। किन उल्लु थाहा छ? किनकि उल्लुले आँखा देख्दैन। संसारमा हामी देख्न सक्दछौँ, जो व्यक्तिसँग प्रचुर धन छ, जो व्यक्तिहरू धनाढ्य छन् र जुन देशहरू धनाढ्य छन्, ती व्यक्तिहरू र ती देशहरू कठोर हुन्छन्। उनीहरूलाई धर्म अधर्म केही पनि थाहा हुँदैन, उनीहरूको आँखा बन्द हुन्छ, दया माया भन्ने कुरा उनीहरूको हृदयमा हुँदैन। म एउटा इक्जाम्पल, हालसालै घटेको इक्जाम्पल तपाईँहरूलाई सुनाउन चाहन्छु। हामीहरू बाँके बिहारीज्यूको दर्शन गर्न भनेर गएका थियौँ र बाँके बिहारीज्यूको दर्शन गर्ने जुन रास्ता छ त्यो रास्तामा एकदम भिडभाड हुन्छ, त्यो त हामीहरूले देखेका छौँ। र भयो के भनेदेखि एक टोटोवाला रिक्सा चलाउने व्यक्ति त्यहाँ आफ्ना प्यासेन्जरहरूलाई लिन भनेर त्यो बाँके बिहारीज्यूको बाहिरपट्टिको बाटोमा आएर ऊ बसेको थियो। भर्खर 2 मिनट 1 मिनट पनि भएको छैन। अनि त्यतिकैमा भित्रबाट गाडी लिएर, विशेष गरी एकदम फर्स्ट क्लास मर्सडिज बेन्ज गाडी थियो त्यो व्यक्तिको, त्यो व्यक्ति गाडी लिएर आयो। उसको पेट मोटो मोटो थियो। अनि त्यहाँ गाडीबाट ओर्लिएर त्यो व्यक्तिले त्यो टोटोवालालाई यति गाली गर्यो, यस्तो नराम्रो शब्दमा गाली गर्यो भनेर एकदम त्यो चित्त दुख्ने गरी, होइन, यस्तो सितले गाली गर्यो, यस्तो अपशब्दले गाली गर्यो कि तेरा यो रिक्सा, तँ र तेरो यो रिक्सालाई म खोलामा फालिदिन्छु ह्यान त्यान भनेर त्यो रिक्सालाई लात हानेर त्यो रिक्सालाई धकेलिदियो। अब बिचरा ब्रजवासी, उसँग धन थिएन, उसँग पैसा थिएन, उसँग पैसा नभएपछि संसारमा शक्ति हुँदैन। त्यसपछि ऊ लुत्रुक्क परेर जी साहब जी साहब भनेर चाहिँ क्षमा करो, माफ करो, माफ करो भनेर चाहिँ उसले आफ्नो रिक्सा साइड लगायो, गरिब ब्रजवासी। र त्यो धनी व्यक्ति ऊ गाडीबाट ओर्लिएको थियो, गाडीभित्र बस्यो र गाडीभित्र बसेर उसले गाडी चलाएर अगाडि बढ्दाखेरि पनि अगली बार फिर ऐसा किया कि तुमको देखना मैं ऐसा करूँगा भनेर चाहिँ पुरा यत्रो यत्रो रातो रातो आँखा। यसको मतलब के हो?
संसारमा हामी देख्न सक्दछौँ, जो व्यक्ति धनले मातिएका हुन्छन् ती व्यक्तिहरू आँखा देख्न सक्दैनन्। उनीहरूमा सहनशीलता, विनम्रता, क्षमा, दया, धार्मिकता यो गुणको अभाव हुन्छ। वास्तवमा यो सत्य हो, यो गुणको अभाव हुन्छ। त्यही भएर धनी देशहरू यति निर्दयी हुन्छन्, यति निर्दयी, यति अन्धो हुन्छन् कि उनीहरू संसारलाई ध्वस्त पार्नको लागि अनेक रणनीति अपनाउँदछन्, अनेक अस्त्र शस्त्र बनाउँछन्। आफूले जुन धन प्राप्त गरेको छ त्यो धनलाई उनीहरू नरसंहारमा प्रयोग गर्न चाहन्छन्। र मानवमा पनि त्यही कुरा लागू हुन्छ। जब धन आउँदछ त्यसपछि उसले त्यो धनलाई पाप प्रवृत्तिमा लगाउँदछ प्रायः जसा व्यक्तिहरूले। त्यस कारणले यो संसारमा धन हुनुभन्दा नहुनु राम्रो। आध्यात्मिक दृष्टिले जो व्यक्तिसँग धन छैन त्यो व्यक्ति त धनी हो। किन? किनभने आध्यात्मिक जीवनमा विनम्र बन्नुपर्छ, हृदय पवित्र हुनुपर्छ, नरम हुनुपर्दछ, हैन, भगवानको प्रेमी बन्नुपर्दछ। त धन हुने व्यक्तिको जीवनमा यो हुँदैन, भए पनि बहुत बिरले, बहुत दुर्लभले आउँदछ। ऊ त्यो धनको सहाराले ऊ घमण्डी अहङ्कारी बनिहाल्दछ। अहङ्कारी बन्ने बित्तिकै त भगवानको दृष्टिबाट त कहाँ हो कहाँ हो, हैन। जो व्यक्ति अहङ्कारी हुन्छ त्यो व्यक्तिलाई भगवानको धामको ढोका कहिले पनि खोलिँदैन। त्यसकारण पहिले पहिलेको जमानामा जो व्यक्ति अत्याधिक धनाढ्य हुन्थे, जो राजा महाराजा हुन्थे, उनीहरूले आफ्नो सम्पूर्ण धनलाई चटक्क त्यागेर एक सामान्य भिखारी जस्तो भएर भगवानको भक्ति भजन गरेर बस्दथे। हेर्नुहोस् है पहिले। तर अहिले त्यस्तो छैन। जति जति धन बढ्दै बढ्दै जान्छ त्यति त्यति हामी भगवानबाट टाढिँदै टाढिँदै जान्छौँ। त्यसकारणले भनिएको छ लक्ष्मी एक ठाउँमा कहिले पनि बस्न सक्नुहुन्न। किन? किनकि उहाँको नाम चञ्चला हो। तर जहाँ नारायण हुनुहुन्छ त्यहाँ निश्चित रूपले लक्ष्मी निवास गर्नुहुन्छ। किनकि नारायण त साक्षात् लक्ष्मीजीका पति परमेश्वर हुनुहुन्छ, स्वामी हुनुहुन्छ। त्यसकारण जहाँ आफ्नो स्वामी बस्नुहुन्छ त्यहाँ लक्ष्मीजी सदा सदा निवास गर्नुहुन्छ। त्यसकारण ब्रह्म संहितामा ब्रह्माजी प्रार्थना गर्नुहुन्छ, लक्ष्मी सहस्र शतसम्भ्रम सेव्यमानम गोविन्दमादि पुरुषम तमहम भजामि। अरे हजारौँ हजारौँ लक्ष्मीले जुन भगवानको नित्य पूजा, नित्य आराधना गर्नुहुन्छ, नित्य सेवा गर्नुहुन्छ, उनै गोविन्दको म भजन गर्दछु। वास्तवमा हामीहरूले यो ट्रिक जानेका छैनौँ, कसरी लक्ष्मीजीलाई आकर्षित गर्ने, कसरी लक्ष्मीजीको जुन चञ्चला स्वभाव छ नि त्यो चञ्चला स्वभावलाई नियन्त्रणमा लिने। त्यो ट्रिक हो गोविन्दको भजन गर, हैन, गोविन्दको भक्ति गर। घरमा प्राय मानिसहरू के गर्छन्, लक्ष्मीजीको भक्ति गर्छन्, त्यसैले दुखी हुन्छन्, लक्ष्मीजी बस्न सक्नुहुन्न। तर बुद्धिमान व्यक्तिहरू गोविन्दको भजन, नारायणको भजन गर्नुहुन्छ, नारायणको पूजा गर्नुहुन्छ, गोविन्दको पूजा गर्नुहुन्छ, लक्ष्मीजी त लुखुर लुखुर लाएर आउनुहुन्छ, किनभने जहाँ उहाँको स्वामी त्यहीँ बस्नुपर्छ। यो सिम्पल कुरा बुझेको खोइ मानिसहरूले, हैन। अझ राधारानी त सर्वलक्ष्मीमयी हुनुहुन्छ। देवी कृष्णमयी प्रोक्ता राधिका परदेवता सर्वलक्ष्मीमयी सर्व कान्तिः सम्मोहिनी परः। अर्थात् जो राधारानी हुनुहुन्छ सर्वलक्ष्मीमयी सर्व, अर्थात् सर्वलक्ष्मीमयी हुनुहुन्छ। जुन घरमा राधारानी र गोविन्दजीको निवास छ, अरे त्यो घरमा सर्वलक्ष्मी, महालक्ष्मी, लक्ष्मी, सारा देवीहरू आएर राधारानीको आराधना गरेर बस्नुहुन्छ। त्यसकारणले घरमा राधा कृष्णको भक्ति गरौँ, राधा कृष्णको विग्रह स्थापना गरौँ, राधा कृष्णको चरणमा आफ्नो जीवन समर्पित गरिदिउँ। कहिल्यै धनको अभाव हुँदैन, कहिल्यै दुःख पाउनु पर्दैन। यो संसारमा लक्ष्मीजीलाई वास्तवमा नियन्त्रणमा राख्ने हो भनेदेखि राधा कृष्णको उपासना गरौँ। बस बस राधा कृष्णको उपासनाले सर्वलक्ष्मी प्राप्त हुन्छ, सर्वलक्ष्मी। त यस्ता सङ्केतहरू जुन मैले अघि नै बताएँ, जो चाहिँ महालक्ष्मीजीको आगमनको सङ्केत होस्, त्यस्ता सङ्केतहरू हाम्रो जीवनमा भले आओस् नआओस्, त्यतातिर हामीहरूले दिमाग ख्याउने होइन। आजकल मानिसहरू त्यतैतिर दिमाग ख्याउँदछन्, ओ मेरो जीवनमा लक्ष्मी आउनु भएन, अब कसरी लक्ष्मीलाई बोलाउने, कहाँ आउनुहुन्छ त, चञ्चला आउनुहुन्छ, त्यति सजिलैले लक्ष्मीलाई बाँध्न सकिन्छ, बोलाउन सकिन्छ? सकिन्न। यदि बोलाउन सक्ने भने त सबैले बोलाउँथ्यो होला, गाह्रो छ लक्ष्मीलाई बोलाउन। त बेस्ट ट्रिक के हो? राधा कृष्णलाई घरमा राखौँ, लक्ष्मीजीका स्वामी गोविन्दलाई घरमा राखौँ, राधारानी सम्पूर्ण लक्ष्मीमयी हुनुहुन्छ उहाँलाई घरमा राखौँ। अरे लक्ष्मी त त्यही घरमा मन्दिर बनाएर बस्नुहुन्छ, बाहिर जानु नै हुन्न। यो लेखेर राख्नु होला, यो सत्य हो, हैन?
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।